ल है साथीहरू, आज म तपाईहरुलाई चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ अथवा इम्पोर्टेन्ट इन्फर्मेसन हजुरलाई चाहिँ सेयर गर्न गइरहेको छु है त। मैले भर्खरै चाहिँ टियुसँग चाहिँ कुराकानी गरेको, तपाईहरु स्क्रिनमा पनि देखाइदिन्छु नम्बर चाहिँ एज अ प्रुफको लागि चाहिँ कति मिनट कुराकानी गरेको त्यो पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ तिनवटा क्वेसन चाहिँ सोधेको थिएँ है त। प्राय सेकेन्ड मेरिट लिस्ट टियुले निकाल्छ कि कलेजले निकाल्छ भनेर चाहिँ सोधेको थिएँ। उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ टियुले निकाल्छ। सेकेन्ड मेरिट लिस्ट मात्र होइन कि अब अपकमिङ मेरिट लिस्ट सबै चाहिँ टियुले निकाल्छ। पहिला चाहिँ के थियो त भन्दाखेरि चाहिँ सेकेन्ड मेरिट लिस्टदेखि चाहिँ कलेजहरूले निकाल्थ्यो, तर अहिले चाहिँ यो वर्षदेखि सबै जिम्मा चाहिँ टियुले लिन्छ। यो किन हो कसरी मैले केही पनि सोधिनँ। मलाई चाहिँ जहाँसम्म लाग्छ प्रिभियस इयर चाहिँ स्टुडेन्ट युनियनले पैसा एक्स्ट्रा चार्ज लिएर चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एडमिसन गरेको चाहिँ थाहा पाउनु भयो। त्यही अनुसार चाहिँ अब जति पनि अपकमिङ लिस्टहरू छ सबै चाहिँ टियुले निकाल्ने छ भन्ने चाहिँ मैले एजुम्सन गरेको है त। यो चाहिँ रिजन मैले चाहिँ भनिदिएको। दोस्रोमा के कुरा चाहिँ सोधेँ भन्दाखेरि चाहिँ जस्तै कि मेरो फर्स्ट मेरिट लिस्टमा नाम आइसकेको छ, म त्यो कलेजमा गएर एडमिसन गर्छु, सेकेन्ड अथवा अपकमिङ लिस्टहरूमा फेरि पनि नाम आउँछ कि आउँदैन भनेर चाहिँ सोधेको। उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि नाम आउन पनि सक्छ नआउन पनि सक्छ, दोधारमा पारिदिनु भयो है त। एक्ज्याक्टली उहाँहरूले पनि यही नै भनेको छ। मैले चाहिँ भोइस रेकर्डर केही पनि गरेको छैन है त। मेरो बिलिभ छैन भने तपाईँहरू चाहिँ नम्बर स्क्रिनमा नम्बर देख्नुभएको छ, उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। दोस्रो कुरा भयो। थर्ड वानमा मैले के सोधेको थिएँ भन्दाखेरि चाहिँ मानव मलाई चाहिँ फर्स्ट मेरिट लिस्टमा नाम आइसकेको छ, त्यो कलेजमा मलाई पढ्न मन छैन, त्यो कलेजमा मैले अहिले एडमिसन गर्छु, बाँकी चाहिँ सेकेन्ड थर्ड फोर्थ कुन चाहिँ लिस्टमा चाहिँ मलाई चाहिएको कलेजमा नाम आउँछ त्यो कलेजमा गएर मैले एडमिसन गर्न पाउँछु कि पाउँदिनँ भनेर चाहिँ क्वेसन चाहिँ सोधेको थिएँ। उहाँहरूले के भन्नुभएको थियो, अभियसली पाउनुहुन्छ, यदि हजुरको नाम आयो भने पाउनुहुन्छ, सर्टेन पर्सेन्ट 10 देखि 15% अब कति हुन्छ त्यो चाहिँ रिफन्ड पाउनुहुन्न, तर अरू चाहिँ रिफन्ड पाउनुहुन्छ भन्ने कुराकानी गर्नुभयो। मैले चाहिँ स्टुडेन्ट पोइन्ट अफ भ्यू चाहिँ तिनवटा क्वेसन मोस्टली चाहिँ स्टुडेन्टहरूले सोध्ने कुरा, मैले यही तिनवटा कुरा चाहिँ मैले चाहिँ म्यामलाई चाहिँ सोधेको थिएँ है त। मेरो बिलिभ छैन भने स्क्रिनमा नम्बर राखिदिन्छु, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अथवा तपाईँहरू चाहिँ डिन कार्यालयको के अरे डिनको चाहिँ फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ, उहाँहरूलाई नम्बर प्रोभाइड गराइदिनुहुन्छ, उहाँहरूको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल I think यो तिनवटा कुरा चाहिँ सबै स्टुडेन्टहरूलाई चाहिँ कन्फ्युजन थियो होला। अब चाहिँ I think यो भिडियोबाट चाहिँ सबैलाई चाहिँ क्लियर नै भइसकेको होला है त। पहिला चाहिँ के थियो, सेकेन्डदेखि चाहिँ अरू अपकमिङ लिस्ट नै कलेजले निकाल्थ्यो, तर अहिले चाहिँ यसपालिदेखि चाहिँ सबै टियुको जिम्मा रहेको छ है त गाइज।